कसैले सही भनेको थियो कि शरीर मेरो माटोको, सास मेरो उधारो हो, घमण्ड गर्नु त केका लागि, यहाँ हामी सबै त किरायादार हो। नमस्कार साथीहरू, मेरो नाम हो शिवु गुरुङ। यो एउटा गुरुकुलमा पढ्ने शिष्यको कथा हो जसको अन्तिम दिन थियो बिदाईको। जब ऊ गुरुजीलाई अन्तिम भेट, अन्तिम प्रणाम गर्न गयो, तब गुरुजीले उसलाई एउटा भेट दिनुभयो, एउटा पुरस्कार दिनुभयो। यो एउटा ऐना थियो। यो एउटा यस्तो ऐना थियो कि जसले सामुन्ने बसिरहेको मानिसको मनमा के चलिरहेको छ, के चलेको छैन, सबै हेर्न मिल्थ्यो। त्यो शिष्य धेरै खुसी भयो कि गुरुजीले त यति धेरै अनमोल उपहार दिनुभयो। तब शिष्यले जान्न चाह्यो गुरुजीको मनमा के चलिरहेको छ। तब उसले ऐना गुरुजीतिर फर्कायो। त्यतिखेर उसले देख्यो कि गुरुजीको मनमा त अवगुणता छ, गुरुजीको मनमा रिस छ, अहङ्कार छ। अब गुरुजी हो, त्यसैले उसले केही भन्न सकेन। एक त उहाँले नै पुरस्कार दिनु भएको हो र चुपचाप लागेर त्यहाँबाट ऊ हिँड्यो। जब गुरुकुलबाट बाहिर निक्लिँदै थियो तब सोच्दै थियो कि कस्तो खालको गुरु हो जसलाई मैले मेरो आधार माने, उसको भित्र यति धेरै अवगुणता छ जसले आफ्नो अवगुणतालाई खतम गरेकै छैन, जसको भित्र अझै अवगुणता छ। र उसको भरोसा टुट्दै थियो। बाटोमा जाँदै गर्दा उसको पुरानो साथी भेट भयो र उसले सोच्यो कि यसको पनि मनमा के चलिरहेको छ विचार गर्नु पर्यो। अब उसँग यस्तो हतियार थियो, एउटा यस्तो ऐना थियो कि उसले क्षणभरमै कसैको मनको राम्रो नराम्रो कुरा चलिरहेको जान्न सक्थ्यो। र उसले त्यो साथीलाई ऐनामा हेर्न लगायो र उसलाई थाहा भयो कि त्यो साथीको मनमा पनि धेरै नै र उसले त्यो साथीलाई ऐनामा हेर्न लगायो र उसलाई थाहा भयो कि उसको साथीको मनमा पनि धेरै अवगुणता रहेछ, धेरै लोभ रहेछ, धेरै रिस रहेछ, धेरै अहङ्कार रहेछ। उसको मन अझै धेरै टुट्न थाल्यो, उसको भरोसा अझै धेरै टुट्न थाल्यो। उसको आफ्नो साथीबाट पनि भरोसा उड्यो। त्यसरी नै ऊ अघि बढिरह्यो। अघि बढिराख्दा फेरि उसले एकजना चिनेको मान्छेलाई भेट्यो। उसको पनि मनमा के चलिरहेको छ, उसको मनमा जान्ने इच्छा भयो। उसलाई पनि ऐना देखायो, ऊ पनि त्यस्तै। उसलाई अब सबैबाट भरोसा हुन छोड्यो, भरोसा लाग्न छोड्यो। गुरुजीलाई देखायो, गुरुजी पनि त्यस्तै, साथीलाई देखायो, साथी पनि त्यस्तै, र यी मानिस पनि। उसलाई अब यो संसारबाटै भरोसा उड्यो कि गुरुजीमा पनि कमी छ, साथीमा पनि कमी छ, अनि ती मानिससँग पनि कमी छ। बाहिर मानिस के भन्छ र भित्र कस्तो हुन्छ, झुटो दुनियाँ भन्दै रिसाउँदै अब ऊ आफ्नो घरको जग्गातिर आइपुगेको थियो। जब ऊ घरको बाटोतिर लाग्दै थियो, उसले सोच्दै थियो कि मातापिताको मनमा अवगुणता छैन होला, उहाँहरू सायद निर्मल हुनुहुन्छ होला, मेरो पिता त धेरै प्रतिष्ठित हुनुहुन्छ।
उहाँको समाजमा धेरै प्रतिष्ठा छ। मातालाई त सबै अतुल्य मान्छन्। घरमा जाने बित्तिकै उसले आफ्नो माता पितालाई ऐना देखाउँछ कि हेर्नुहोस्, यो तपाईहरूको लागि लाएको हुँ। पिताजीमा पनि उसले खोट देख्छ। पिताजीको मनमा पनि रिस, लोभ, अहङ्कार थियो र माताको मनमा पनि उसको अब भरोसा टुट्यो। अब उसलाई लाग्न थाल्यो कि अब सिधै गुरुकुल गएर यसलाई फर्काइदिन्छु र गुरुसँग सोध्छु कि दुनियाँमा के चलिरहेको छ। र ऊ गुरुकुल जान्छ र गुरुजीसँग भन्छ कि यो तपाईले मलाई के दिनुभयो, यसमा सबै भाव देखिरहेको छ। हेर्नुहोस् कस्तो दुनियाँ चलिरहेको छ। तपाईमा पनि नराम्रो कुराहरू छ, तपाईको भित्र पनि अवगुणताहरू छ। तपाईले यस अवगुणलाई निर्मल बनाउने काम गर्नुभएको छैन। गुरुजी मज्जाले मज्जाले हाँस्न थाल्नुभयो र एकछिन पर्खन भन्नुभयो र त्यो ऐना शिष्यतिर फर्काइदिनुभयो। फेरि भन्नुभयो कि कति धेरै अगुणता छ तिम्रो भित्र। त्यो शिष्यको मनभित्र यति धेरै अगुणता थियो कि उसको मनमा कहीँ पनि कतै पनि गुण निर्मलता भन्ने थिएन। तिम्रो मन लोभ, रिस, अहङ्कार सबै अगुणताले भरिएको छ। यो ऐना मैले तिमीलाई यस कारण दिएको हुँ कि तिमी आफ्नो अनुहार यो ऐनामा हेरेर अनि आफ्नो अवगुणता, रिस, लोभ, अहङ्कार सबैलाई ठिक गर। तिमीले पुरै दिन बर्बाद गरिदियौ कि अरूको मनमा के चल्दैछ। तिमीले आफ्नो अनुहार हेरेनौ कि आफूभित्र के चल्दैछ। यो दुनियाँमा सबै त यस्तै गर्दैछन् कि अरूको मनमा के चल्दैछ, अरूको अवगुणतामा डिस्कस गर्दैछन्, अरूको राम्रो नराम्रो कुराहरूको बारेमा चर्चा गर्दैछन् कि यो यस्तो हरे, त्यो त्यस्तो हरे, बेकारमा समय बर्बाद गर्दैछन्। हामी आफ्नो मनको अवगुणतालाई निर्मल बनाउन पर्छ। हामी आफ्नो मनको अवगुणतालाई निर्मल बनाउनु पर्छ। यदि सबै यसरी आफ्नो अवगुणतालाई निर्मल गर्न थाले भने संसार आफै निर्मल हुन्छ। तर समस्या यही हो कि सबै अरूको कमी खोज्न थाल्छन्, सबै अरूको अवगुणतालाई निहाल्न थाल्छन्। यो एउटा छोटो कहानीले यही सिकाउँछ कि अरूको अवगुणतालाई निहाल्न छोडौँ र आफ्नो भित्र लुकेको कमी कमजोरीलाई पुरा गरौँ। यदि तपाईँ यस्तै खालको मोटिभेसनल स्टोरी भिडियोहरू हेर्न चाहनुहुन्छ या मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।